नमस्कार साथीहरू, 26 वटा सामाजिक सञ्जाल बन्द भएसँगै भिपिएन प्रयोग गर्नु त भयो, तर मोबाइल अझ सुरक्षित बनाउने कुरा सोच्नुभएको छ? आज म तपाईँलाई भिपिएन पछि तुरुन्तै गर्नै पर्ने 3 सुरक्षा टिप्स बताउन गइरहेको छु। र च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा बेललाई अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियो सेयर गर्नुहोला। अहिले नेपालमा सामाजिक सञ्जाल ब्यान्ड भइसकेपछि तपाईँहरू पक्कै पनि भिपिएन युज गर्नुहुन्छ। अब सबैभन्दा पहिले मैले भिपिएन कनेक्ट गरेँ, भिपिएनलाई यसरी टच गरेँ, अहिले कनेक्ट गरेँ र यो कनेक्ट भइसकेको छ। यहाँनिर माथि तपाईँले देखाउँछ। युट्युबमा टच गरिसकेपछि सुरु सुरुमा अलिकति स्लो चले पनि बिस्तारै यसले लोड लिन्छ र यसरी तपाईँहरूले युट्युब चलाउन सक्नुहुन्छ भिपिएनबाट। अब हामीले भिपिएन चलाइसकेपछि सबैभन्दा सुरक्षित हुनको लागि अब यहाँनिर माथि मोबाइलको तपाईँले प्रयोग गर्ने मोबाइलको स्क्रिनमा यसरी स्क्रल डाउन गर्नुभयो भने यहाँनिर भिपिएन हुन्छ। जस्तै यहाँनिर भिपिएन छ, यो भिपिएनलाई टच गर्दा यहाँनिर डिस्कनेक्ट भन्ने हुन्छ। तपाईँहरूले यो गर्नुपर्ने हुन्छ सबैभन्दा पहिलो काम। नोटिफिकेसनमा यदि देखाएन भने तपाईँहरूले भिपिएनमा गएर तपाईँले डिसेबल गर्न सक्नुहुन्छ। यो सबैभन्दा फर्स्ट काम। दोस्रो काम भनेको एकदमै महत्त्वपूर्ण छ। तपाईँले चलाउनु भएको भिपिएन अन गरेर चलाउनु भएको युट्युब तपाईँले चलाउनु भएको थियो भने युट्युबलाई यसरी बिस्तारै प्रेस गर्नुहोला अथवा हातले यसरी प्रेस गर्नुहोला, अलिकति प्रेस गर्नुहोला। प्रेस गरिसकेपछि यहाँनिर एप इन्फो भन्ने हुन्छ, यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि अब यहाँनिर तल यो क्लियर डाटा भन्ने छ, यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि क्लियर क्याचे भन्ने छ, यहाँनिर क्लियर क्याचे भन्ने छ, यसमा ओके गर्नुहोला। अब फेरि क्लियर क्याचे भन्ने छ, यहाँनिर ओके गर्नुहोला। ओके गरिसकेपछि यहाँनिर त 0B भन्ने आउँछ, जस्तै डाटा युज भन्ने छ, 0B भनेको तपाईँको अब एकदमै सेफ छ। यो तपाईँहरूले अनिवार्य गर्नुहोला। यति गरिसकेपछि अब स्टेप हो। तेस्रो स्टेपमा हामीले के गर्छौँ भने हामीले हेरिसकेपछि हामीले यत्तिकै छोडिदिने हुन्छौँ। हामीले क्लोज अथवा क्लियर अथवा अल क्लिन नगरेर यत्तिकै हामीले एप छोडिदिन्छौँ अथवा राखिदिन्छौँ। अब यहाँनिर यो तल मोबाइलमा यतापट्टि भएको यसमा टच गर्नुहोला। जस्तै यसमा टच गरिसकेपछि यसरी रन भएको हुन्छ। यसरी हामीले यसरी राखेका हुन्छौँ। अनि एक एकवटा यसरी तपाईँहरूले यहाँनिर गएर अब यहाँनिर इन्टु भएको ठाउँमा यसरी क्लियर गर्नुहोला। यसरी अब क्लियरले सुरक्षा दिन्छ, तर तपाईँका सानो सानो सावधानीहरूले अझ ठुलो सुरक्षा दिन्छ। आज यी 3 टिप्स अपनाउनुहोस्, मोबाइल सुरक्षित राख्नुहोस् अथवा आफू भिपिएनबाट सेफ्टी हुनुहोस्।